बरु एक दिन मात्रै होस्, रमाइलो होस् गाई जात्रा। यो 364 दिनको गाई जात्रा चाहिँ बन्द हुनुपर्छ होइन?
यो तमासा यो। अब हामी ठुलो ठुलो हेरिरहेको छौँ कि कस्ता गाई जात्रा गरेर हँसाएको भए पनि हुन्थ्यो, रोइरहेछन् कि हरेक दिन आफ्नो परिवारका मान्छेहरू चाहिँ अब राम्रो ठाउँमा जाने त अमेरिका अस्ट्रेलिया पर्यन्त हाँसेर गइरहेछन्, तर कति त खाडीमा जान गइरहेछन् नि, कति महिलाहरू कुवेतमा सुवेतमा इजरायलमा गइरहेछन् नि।
1.5 घन्टाको बाटो नारायणघाटदेखि बुटोल 5 वर्ष भयो जस्ताको तस्तै छ, 5 घन्टा कि 6 घन्टा लाग्छ अरे। त्यो एउटा गाई जात्रा। दुईटा एयरपोर्ट बनाए, प्लेन उड्दैन।
के नै काम हो, तर पैसा त खान पाए नि।
ए अँ, त्यो त खायो क्या अरे अलिअलि।
नखाए भए बनाउँथे त। ए बाबा, तपाईँले कहीँ घरै सानो घरेडी किन्न जानुभयो, घरेडी किन्दाखेरि तपाईँ बाटो छ कि छैन हेर्नुहुन्छ कि हेर्नुहुन्न? बाटो नभए घरेडी किन्नुहुन्छ?
किन्दैन।
उफ्रेर जानुहुन्छ त कि सधैँ हेलिकप्टरबाट हाम फाल्नुहुन्छ? होइन? तपाईँ त घरे बाटो नभए ठाउँ, अनि त्यस्तो ठाउँको भैरवा र पोखराको एयरपोर्ट किन बनाएको त?
अहिले त चर्चा त खालि यो दुईवटा एयरपोर्टको मात्रै छन्। अस्ति भर्खर हामी चाहिँ नि धनगढीमा एउटा कार्यक्रममा गएको थियौँ। धनगढीमा एउटा चाहिँ 40औँ बिघामा बनेको चाहिँ मेडिकल कलेजका रूपमा स्थापना भएको इन्फ्रास्ट्रक्चर बनिसकेको छ। त्यहाँ मरेर बल्ल अलिअलि अस्पतालको रूपी काम चाहिँ हुन थाल्यो रे, नभए त्यहाँ नेताहरूको तानातानले त्यो 10औँ वर्षदेखि 15औँ वर्षदेखि जस्ताको तस्तै छ, त्यसको कुरै हुँदैन।
त्यो त मान्छेले त्यसलाई अर्को कुरो होइन, तर डाइरेक्ट आउने त्यो एयरपोर्ट भन्ने पनि यो त धेरैभन्दा 10 वर्ष 15 वर्ष त भइसक्यो नि यिनीहरू त। यिनीहरू आउनु पाएको थिएन सुरु सुरुमा नेपाल विकास गर्ने इन्टरनेसनल फ्लाइटहरू हुनु पऱ्यो त्यो भनेर ल्याएको होइन त। तर बाटै नभएको कस्तो ल्याएर रहेछ नि त। अनि तपाईँको फास्ट ट्र्याककै कुरा गर्नुहोस् न त। फास्ट ट्र्याक मैले भने हरेक नेपाली नागरिकले विदेश जानुहोस् या पासपोर्ट लिनुहोस् या केही गर्नुहोस्, कुनै सेवा गर्नुहोस्, राष्ट्र सेवा 2 वर्ष गर्नै पर्छ भन्ने नियम बनाउन सक्नुहुन्न? कम्युनिस्ट सरकार यस्तो हुँदाखेरि त।
अब अहिले त कहाँ आधा कम्युनिस्ट आधा होइन नि।
अहिले त्यो त अस्ति नै त कम्युनिस्टै कम्युनिस्ट मात्र थियो नि त। अहिलेकोले त त्यो भएर पहिला त कम्युनिस्टै मात्रको थियो नि त। प्रचण्ड र ओली मात्र हुँदा त एकदम कम्युनिस्टै मात्र होइन त। उनीहरूको बेलामा त राष्ट्र सेवा गर्नै पर्छ तिमीहरूले होइन। स्विजरल्यान्ड जस्तो देशमा चाहिँ त्यहाँ आर्मीको बन्नै पर्ने, इजरायलमा आर्मीहरू सेवा गर्नै पर्ने, हाम्रो देश विकास गर्ने किन नहुने? हामीले आर्मी भन्ने खालि लडाइँ मात्र लड्ने हो र देश विकास गर्ने आर्मी बनाउन सक्दैन? फ्याक्ट्री बनाएर फ्याक्ट्रीहरू खोलेर त्यहाँ आर्मी गर्न सकिन्न? कपडा इन्डस्ट्रीहरू खोल्ने, चिनी फ्याक्ट्रीहरू यत्र बन्द छ। सुनौलको हेर्नुहोस् त त्यत्रो बना, वीरगञ्ज चिनी कारखाना हेर्नुहोस्, कृषि औजार हेर्नुहोस्, हेटौँडा कपडा उद्योगहरू हेर्नुहोस्, यी सबैलाई हामीले चाहिँ खोलेर यिनीहरूलाई हाम्रो मान्छे तिमीहरूले यहाँ बसेर सेवा गर्नुपर्छ, यहाँ सेवा नगरेर जान पाउन्न भन्नु सकिन्न?
सकिन्थ्यो, इच्छा शक्ति भएको भए।
गर्नुपर्ने त त्यो हो नि। अनि हाम्रो त सकेसम्म इजरायलबाट यतिवटा कोटा ल्याए, ए कहाँ उहाँबाट यति कोटा ल्याएँ, अब इजरायलमा बुढाबुढी स्याहार्नलाई मैले 1200वटा कोटा ल्याएँ भने दङ्ग पर्छ। हेर्नुहोस् त, जहाँ लडाइँ परिरहेछ त्यहाँ मान्छे पठाउँछ, अनि घरको काम गर्ने आइमाहरूले यति पठाउने कुवेतमा। अब हाम्रो दिदीबहिनीहरूलाई चाहिँ अर्का बुढाबुढी स्याहार्न पठाउने यहाँबाट, त्यो गर्व। यो नेता भन्नेहरूलाई चाहिँ कसरी नेता भन्ने भाइ? नेताको अपभ्रंश भएन, बिचरा नेताहरूको बेइज्जत हुन्छ नि।
तपाईँ धेरैचोटि पुग्नु भयो होला, दुबई पुग्नु भएको छ होइन?
पाएको छु।
त्यो के अरे टावरको नाम, त्यो टल टावरको नाम बुर्ज खलिफा। दमकमा पनि हाम्रो पनि त टावर बनाएको छ नि एउटा, त्यसको नाम नयाँ नाम थाहा सुन्नुभएको छ? बुर्ज ओलिभा अरे।
ए ओलिभा, ऊ खलिफा, यो ओलिभा। ठिक छ, ठिक छ।
मैले त तपाईँलाई स्टिमुलेट मात्रै गर्नु खोजेको, मैले त हँसाउनु खोजे पनि कोही पनि हाँस्दैनन् होइन। तर अस्ति मलाई त्यो चाहिँ खुब घत लाग्यो कि झापाको त्यो टावरलाई चाहिँ नि हामी नामाकरण गरेका छौँ, त्यसको नाम चाहिँ नि बुर्ज ओलिभा भनेर रमाइलो लागेको थियो त्यो सुन्दाखेरि।
राम्रै छ बुर्ज ओलिभा।
अब जाँदा जाँदै छ नि, जोक्स असाइड, हँसाउने काममा भन्दा पनि अलिक बेसकन जोसिएर चाहिँ तपाईँ ओपिनियन दिइरहेको पनि देख्छु, तपाईँ ओपिनियन पनि बनाउन थाल्नु भएको छ। अब त्यो धेरै पछाडि फर्किने ओपिनियन दिएर त यो देशकाल परिस्थितिमा अलि नसुहाउँदो सुनिएला, तर तपाईँलाई चाहिँ नि अहिलेको जुन राजनीतिक अस्तव्यस्तता छ, जुन गाई जात्रा छ, रुवाउने गाई जात्रा छ, त्यसबाट चाहिँ नि देशले त्राण लिनको लागि चाहिँ तपाईँ कहाँ के त्यस्तो कुनै एउटा सोच बनेको छ?
पहिला सबभन्दा पहिला त हामीले आफूले बुझ्नु पर्यो कि मेरो देश कसरी बनेको हो भनेर नि। हामीले तपाईँको एउटा पहाडमा बसेर ढिँडो खाने मान्छे, कोदार ढिँडो खाने मान्छेलाई ल्याएर एकैताले तपाईँको चाहिँ 5 स्टार होटलमा गएर सिज्ज्लर खानिदियो भने के हुन्छ? खान जान्छ त्यसले?
गाह्रो हुन्छ।
कहाँ काट्ने, कहाँ राख्ने, कुन चाहिँ आलु खाने हो कि घाँस खाने हो कि त्यो गाजरको टुरो खाने हो कि के गरेर खाने, के गरेर झरझर गरेर ल्याएर आएछ, बल्दा बल्दै ल्याएछ।
हामीले गरेको यो राजनीतिक परिवर्तनलाई तपाईँ 5 स्टार होटलको सिज्ज्लर सम्झिरहनु
त्यही त हो। किनभने यो देशमा त्यत्रो यत्रो यो सङ्घीयता यो प्रदेश प्रदेश किन चाहियो? यत्रो 3 करोड पनि पपुलेसन छैन, अर्काको सिको गर्ने। अमेरिकामा छ त्यो भन्दैमा इन्डियामा छ भने त्यसको पपुलेसन हामी कहाँ छ? हाम्रो त सानो मुलुक, 75 जिल्ला, 14 अञ्चल, अञ्चलाधीश एउटा एउटा त मजाले हाँकेर बसिरहेको थियो त, भइरहेको थियो त। अर्काको सिको गरेर नक्कल गरेर सुहाउँछ हो, त्यही हो। नसुहाउने कुरो गरेर लादियो के अर्काको देखो सिकी मात्र गर्यो, बुझ्नु छैन। देश अनुसारको भेष, टाउको अनुसारको केस भन्छ नि, त्यो हुनु पर्यो कि।
तपाईँको चाहिँ नि अहिले राजनीतिक रोष चाहिँ यहाँ गएर अडिएको छ होइन?
होइन, सबैलाई आफ्नो आफ्नो ठाउँ त दिनु पर्यो नि। तँ गलत मेरो मात्र लिने त भन्नु भएन नि। तिम्रो यो स्थान, मेरो यो स्थान, यो स्थान, यसरी मिलाउँ न, देश विकासको निम्ति जाउँ, एउटै ठाउँ बसेर कुरा भन्दा यो यति राम्रो गोल्डन अपर्च्युनिटी अरू बेला पाइन्छ भने त्यस is golden chance. के गर्ने त भने एउटा गोलमेच बसेर एउटा सल्लाह गरौँ न, कसो गर्दा राम्रो हुन्छ कि ए हामी नै जान्ने छु, अब त्यो दिन गए छैन अब भनेर तमक देखाउने हो कि देखाउनु पऱ्यो आफूले राम्रो काम गरेर। सेल्फ रियलाइजेसन त हुनु पऱ्यो नि। त्यो त धार्मिक सार्मिक कुरा पनि गर्छन्, आत्मग्लानी हुनु परेन। मैले गलत काम गरेँ भने त गलत रियलाइज गर्नु पऱ्यो नि।
त्यो रियलाइजेसन गर्ने बेला चाहिँ भयो जस्तो लाग्छ।
भएन त, अब पनि भएन भने कहिले हुन्छ त? देशलाई यो अवस्थामा पुरा कसले भन्दाखेरि जिम्मेवारी कसले लिने त?
अब आजलाई यो गाई जात्राको उपलक्ष्यमा जुन मौका जुरेको छ तपाईँहरू मेरो गफ गर्ने, म दर्शकहरूलाई एकचोटि फेरि भन्न चाहन्छु, आज कुनै पनि अभिव्यक्ति तपाईँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि गाई जात्रा सम्झेर हामीलाई क्षमा दिनुहोला।
अब यो बरु गाई जात्राबाट कहिले मुक्ति पाउने त्यो चाहिँ सोच्नु होला। यो गाई जात्राबाट कहिले मुक्ति पाउने हामीले भने त्यतातिर चाहिँ राम्रो चिन्ता गर्नु होला।
यहाँको कलाकारिताबाट अझै हामी हाँस्न पाऊँ, अझै खुसी हुन पाऊँ। तपाईँको कलाकारिता जीवन दिन 2 गुणा रात चौगुना अगाडि बढोस्। सन्तोष दाई, तपाईँ आइदिनु भयो, आज गाई जात्रा मनाइदिनु भयो। तपाईँ मार्फत म सम्पूर्ण नेपालका हास्य व्यङ्ग्य विधामा आफ्नो जीवन व्यतीत गर्ने सबै कलाकारहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु गाई जात्राको। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
भाइले बोलाइदिनु भयो, मनमा लागेको कुरा भन्न दिनुभयो, भाइलाई पनि धेरै धेरै धन्यवाद। र यो गाई जात्राको चाँडै अन्त्य होस्।